नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एनआरसी, सीएए र एनपीआर को विरोधमा जनचेतना अभियान नै सुरु गरेको छ। यसै क्रममा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खरसाङमा एक सभाको आयोजना गरेर एनपीआर र सीएए लागू भए यसले गोर्खा समुदायलाई कतिको नकारात्मक असर पार्छ भन्ने बारे पार्टी कार्यकर्ताहरूलाई जानकारी गरायो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा समितिको आयोजनामा भएको यस सभामा पार्टी कार्यकर्ताहरू व्यापक संख्यामा भेला भएका थिए।
आज खरसाङ ब्रान्च कमिटीको तत्वावधानमा निमा लामाको अध्यक्षतामा र सभा सम्पन्न भयो र हाम्रो सिनियर लिडरहरू पनि उपस्थित हुनुहुन्थ्यो सभामा र उहाँको उपस्थितिमा आजको जुन जल्दो बल्दो देशको जुन समस्यामाथि जुन छ त्यो विषयमा अस्ति पनि हामीले जेएलएमको तर्फबाट एउटा स्टेटमेन्ट जारी गरेको थियौँ। स्टेटमेन्ट चाहिँ के थियो भने जुन भारतवर्षभरि जुन सीएए, एनपीआर र एनआरसी लिएर जुन चर्चा परिचर्चा हुँदैछ त्यो चर्चा परिचर्चामाथि चाहिँ हामीले हाम्रो पार्टीको स्टियरिङ कमिटीले बसेर एउटा डिसिसन लिएको थियौँ कि यो सीएए, सिटिजन एमेन्डमेन्ट एक्ट र एनपीआरले चाहिँ हामीलाई चाहिँ भारतवर्ष जसरी यो ऐनले छुन्छ भने दार्जिलिङ पहाड पनि कालिम्पोङ पनि यो पहाडबाट अछुत चाहिँ रहन सक्दैन। यसलाई हामीलाई काहीँ न काहीँ यसले छुन्छ। र हाम्रो जुन बस्ने व्यवस्था छ, हाम्रो बानी छ, हाम्रो गोर्खा जातिको जुन कल्चर छ, त्यो डकुमेन्टेसन सबै प्रमाणपत्र हामीले राख्न सकेको छौँ। जुन जुन एनपीआरमा सोधिएको छ, अस्ति पनि मैले भनेको थिएँ, एनपीआरमा जुन सोधिएको छ त्यो एनपीआर चाहिँ भन्दैछ chapter 3 annual report of home एफेयर्सको मिनिस्टरले के भन्दैछ भने 18-19 को एनुअल रिपोर्टले NPR is the first creation of the towards the creation of the NRC भने एनपीआर नै फर्स्ट एनआरसी को फर्स्ट स्टेप हो। र यसमा सोधिएको प्रश्नहरू सोद्धा चाहिँ हामी गोर्खा जातिलाई पनि आतंकित अन्त आशंकित पनि बनाएको छ। किनभनेदेखि त्यहाँ सोधिएको छ त्यो प्रश्नहरू, त्यो सोधिएको प्रश्न तपाईँहरू अगाडि 2010मा पनि एनपीआर आएको हो मनमोहन सिंहको सरकारको पालोमा। त्यो एनपीआरको सम्पर्क चाहिँ एनआरसीसँग छ, यो च्याप्टर 15 क्लज 4 मा लेखिएको छ। त्यो एनपीआरमा चाहिँ सोधिएको प्रश्नहरू चाहिँ बडा हामीलाई आतंकित गर्छ अनि आशंकित पनि गर्छ। के सोधिएको छ भने फर्स्ट सोधाइ नै छ, तपाईँको जो एउटा साधारण कर्मचारी आएर मेरो घरमा अथवा तपाईँको घरमा आएर यो सोध्छ कि तपाईँको बाउआमा जन्मेको तारिक, बाउआमा जन्मेको जग्गा अनि समस्त जुन छवटा प्रश्न जुन 2010मा जुन एनपीआर आएको थियो त्यसमा त्यो सोधिएको थिएन छवटा प्रश्न। यो सोद्धा चाहिँ हामीलाई आतंकित बनाएको छ कि तेरो बाउआमाको कागज देखा, जन्मेको तारिक, जन्मेको जग्गा, Aadhaar card number, phone number, driving licence, यो भोटर एपिक कार्ड, यो डेट अफ बर्थ, यो माग्दैछ। हाम्रो पहाडको गोर्खा जातिमा कतिजनाको डेट अफ बर्थ, कतिजना बाउआमा कहाँ जन्मेको जग्गाको प्लेसको जग्गा डकुमेन्टेसन छ होला। त्यही लागि यो काहीँ न काहीँ हामी गोर्खा जातिलाई पनि यसलाई बिथोल्छ भन्ने हामी आतंकित छौँ अनि आशंकित पनि छौँ। र त्यसकै आधारमा आज खरसाङ ब्रान्च कमिटीको एउटा मिटिङ भएको थियो, जो हामीले एनआरसीको विरोध होइन, हामीले भन्दैछौँ गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने, गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने सिक्स रुलले यो गोर्खा जातिलाई प्रोटेक्ट गर। जुन शब्द तपाईँको गृहमन्त्रीले बोलेको छ, भारतको गृहमन्त्रीले बोलेको छ, यो जीएलएमले बोलेको होइन। उसले स्पष्ट जुन सिटिजन एमेन्डमेन्ट एक्ट बनायो त्यो एक्टमै स्पष्ट गरेको छ कि जहाँनिर सिक्स रुल लागू छ त्यहाँ एनपीआर र सीएले हामीलाई छुँदैन भन्ने। र त्यसैले आधार बनाउँछौँ हामी कि हाम्रो सांसद, जिताएको सांसद, जितेको एमएलए, उहाँहरूले आफ्नो गृहमन्त्रीलाई रिक्वेस्ट गरौँ। हामी अहिले पनि हाम्रो सांसदलाई रिक्वेस्ट गर्दैछौँ।
कि तपाईले आफ्नो गृहमन्त्रीलाई रिक्वेस्ट गर्नुहोस्, गोर्खा जाति पनि आतंकित भएको छ, आशंकित पनि भएको छ कि एनआरसी, एनपीआर र सीएएले गोर्खा जातिलाई अत्याउँदैछ भन्ने। त तपाईलाई अनुरोध गर्छु राजु विष्टजीलाई पनि कि उहाँले पनि आफ्नो गृहमन्त्रीलाई आफ्नो यो छैटौँ अनुसूची पहाडको जातिलाई दिएर प्रोटेक्सन चाहिँ गरोस्, किनकि यसले छुँदैछ। पछि अपग्रेडेसन गरेर युटी दिन्छ, गोर्खा दिन्छ, दियोस्, तर पहिला यो गोर्खा जातिलाई योबाट जोगाउनु हो भने, सीएए र एनपीआरबाट जोगाउनु हो भने पहिला यो जातिलाई सिक्स रुलले प्रोटेक्ट गरेको हुनुपर्छ भन्ने जीएनएलएफ पार्टीको टेक लिएको छ गएको स्ट्यान्डिङ कमिटीको मिटिङमा। त्यही आधारमा नै हामी आज प्रचार प्रसारमा उत्रेको छौँ। आज जसरी हामी खरसाङमा गरेको छौँ उस्तै हामी 27 तारिकको दिन हामी कालिम्पोङमा गर्ने तय भएको छ। कालिम्पोङ पनि हाम्रो 27 तारिक मिटिङ तय भएको छ। भारतीय जनता पार्टीको राज्य कमिटीको प्रेसिडेन्टले हिजो प्रेसमा सुन्नु पायो, प्रेस मार्फत कि उहाँले भन्नुहुँदै थियो 1950 सालको सन्धिले नेपालबाट आउने भारतीयलाई चाहिँ छुँदैन भन्ने। यसको हामी घोर विरोध गर्छौँ, किनभने 1987 सालमै जीएनएलएफ पार्टीले धारा 7 जलाएर आफ्नो शहीदहरू बनाइसकेको छ र त्यो धारा 7ले नै गर्दा हामीलाई जुन बार बार विदेशीको लाञ्छना लाग्दैछ त्यो धारा 7ले गर्दैछ लाग्दैछ। त्यसैले दिलीप घोष बाबुलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँले पनि संसदमा कुरा उठाइदिनुहोस्, गोर्खा जातिलाई प्रोटेक्सन गर्नु हो भने, गोर्खा जातिलाई भारतीय नै सम्झिनुहुन्छ भने, गोर्खा जातिलाई साँच्चै भारतीय जनता पार्टीले माया गर्छ भने यो गोर्खा जातिलाई पहिला सिक्स रुलले प्रोटेक्सन दियोस्, संरक्षण दियोस्, अनि हामी बीजेपीलाई हामी स्वागत गर्छौँ।
राष्ट्रिय राजमार्ग 10 को लिखुभिरमा गाडी दुर्घटनाग्रस्त हुँदा बेपत्ता बनेका 3 जनाको शव आज उद्धार गरियो। हिजो बालिका साक्षी राईको शव उद्धार गरिएको थियो भने आज उनका पिता चन्दन राई, आमा तुलसी राई अनि छोरा सरगम राईको शव उद्धार गरिएको छ। आज बिहानैदेखि एनडीआरएफ र राफ्टिङ उद्धार टोलीले खोजी अभियान सुरु गरेको थियो, जसपछि आज 3 जनाको शव फेला परेको छ भने गाडी चालकको अझैसम्म कुनै पत्तो लाग्न सकेको छैन।
उहाँनिर चाहिँ क्रिस्चियन हो, उनीहरू मेरो भाइहरू, भाइ बुहारी नानीहरू हो। अनि उनीहरू चाहिँ एउटा सेवाको लागि उहाँ वीरपाडा जाँदै थियो। वीरपाडा जाँदाखेरि चाहिँ मतलब एक्सिडेन्ट भएर उ त्यो भएको थियो। हिजो छोरी चाहिँ भेट्यो साक्षी राई, अनि आज चाहिँ तिनवटा उ त्यो पाइयो, डेड बडी पाइयो। ड्राइभरको चाहिँ पाइएको छैन। टोटल गरेर 5 जना थियो। अन्त ड्राइभर साथमा लगेको थियो प्राइभेट गाडीमा।
ड्राइभर चाहिँ कहाँको?
ड्राइभर खासै चाहिँ मलाई याद छैन, मतलब उनीहरूकै मण्डलीको हो, उनीहरूकै मण्डलीको छ।
अनि यो हिजोदेखि आजसम्म जुन रेस्क्यु अपरेसन होइन, प्रायः लगभग 48 घन्टाभित्रमा जुन भयो होइन, यसलाई लिएर केही छ तपाईँहरूमा?
हजुर, हजुर, उहाँहरूले बहुतै राम्रो काम गरिदिनु भयो। हिजो सायद एनआरसीले गर्नुभयो, आज चाहिँ अर्को टिम पनि आउनुभयो, एनडिआरएफ। अनि उहाँहरूलाई बहुत बहुत धन्यवाद छ है, यत्रो जाडो महिनामा पनि बहुतै राम्रोसँग काम गरिदिनु भयो। अन्त रातिसम्म काम गरिदिनु भयो, अन्त बिहान पनि एकदम बिहान बिहानै गरिदिनु भएकोले गर्दा उहाँलाई धन्यवाद छ। अन्त कोही बेला त पाइँदैन भन्छ है, तर हाम्रो किस्मतले गर्दा राम्रैसँगले अब 3 जना भेटायो, एकजना अझै गुम छ ड्राइभर।
तपाईँको नाम?
मेरो नाम दर्शन राई। दर्शन राई।
तपाईँ को हुनुहुन्छ उहाँको?
उहाँको म दाजु, खस्नेको चाहिँ दाजु।
विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले आज कालेबुङमा 35 नम्बर समष्टिमा एनआरसी सीएए विषय लिएर एक जनचेतना कार्यक्रमको आयोजना गर्यो। कालेबुङ नगरपालिकाको 13 नम्बर वार्ड साधुधारामा सम्पन्न भएको यस कार्यक्रममा गोजमुमोका कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन खनाल, वार्ड पार्षद निमेश लामा, पंकज छेत्री आदिको विशेष उपस्थिति रहेको थियो।
तर एउटा संगठनमा।
अब शाहिन बागको घटना आज 46 दिन भइसक्यो। अब हामीले काम गर्नु पाइरहेको छौँ, जसले चाहिँ जाति र समाजको हितको लागि।
समूहले संगठन विस्तार गर्ने र संगठन को तल्लो तहसम्म, तृणमूल तहसम्म पुगेर जनताको समस्या बुझ्ने काम धेरै अघिदेखि गर्दै आइरहेको छ र सोही क्रममा हाम्रो 35 नम्बर समष्टिलाई पनि हामीले सशक्त बनाउने, प्रभावशाली बनाउने र यहाँ विभिन्न वार्डहरूको भ्रमण गरेर, खासमल क्षेत्रका विभिन्न क्षेत्रको भ्रमण गरेर त्यहाँका जनताको समस्या बुझ्ने अनि सङ्गठनमा पनि पार्टीको कार्यक्रमबारे बताउने हामी नयाँ सोच र नयाँ विचारको कुरा गरिरहेका छौँ। तर जनता समक्ष हामीले सम्पूर्ण कुराहरू पुर्याउन सकिरहेका छैनौँ। जनता समक्ष हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, कार्यक्रमबारे हामीले भन्न सकिरहेका छैनौँ र यही बारेमा हामी पुर्याउनको निम्ति जनतामा यो कुराहरू पुगोस् भन्न सोच राखेर आज हामीले 13 नम्बर वार्ड अन्तर्गत, यो 35 नम्बर समष्टिको 13 नम्बर वार्ड अन्तर्गत साधुधारा क्षेत्रमा यो सभा हामीले आयोजना गरेका छौँ र यो सभा यहाँको हाम्रो स्थानीय पदाधिकारीहरूद्वारा जुन आयोजना गरिएको छ, खुबै राम्रो प्रकारले यो सभा आज आयोजना भयो र यस सभामा यस साधुधारा समाजका प्रतिनिधिहरू हामी धेरै देख्यौँ, पदाधिकारीहरू पनि देख्यौँ, समाजको उपस्थिति पनि छ अनि यहाँका ग्रामवासी यो तल्लो भेग र माथिल्लो भेग दुईटै समाजका प्रतिनिधिहरूलाई लिएर यो सभा, आजको सभा राखिएको छ र आजको सभामा गोर्खा जनमुक्ति मोर्चाले गर्दै आइरहेको कार्यक्रम, भावी हाम्रो कार्यक्रम अनि एनआरसी माथि पनि जानकारी गराउने, सीए माथि पनि जनतालाई जानकारी गराउने एउटा सोच र साङ्गठनिक गतिविधि बारे जानकारी गराउने र पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन प्रकारले एउटा पार्टीलाई सशक्त बनाउने दिशामा काम गरिरहनु भएको छ, त्यस्तै प्रकारले हामी सबैजना कार्यकर्ताहरू, समष्टि स्तरका नेतृत्वहरू, शाखा प्रशाखाका नेतृत्वहरू, बुथ स्तरका नेतृत्वहरू पनि लागि परेर एउटा काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर शाखा प्रशाखा स्तरमा काम गरिरहेको छ। र हामीले खासमल क्षेत्रको विभिन्न क्षेत्रमा मिटिङ गरिसकेपछि अघिल्लो हाम्रो सभामा नै हामीले निर्णय लिएका थियौँ र हामीले प्रेसलाई पनि जनाएका थियौँ, हामी अब म्युनिसिपालिटी क्षेत्रका विभिन्न वार्डहरूमा सभा गर्छौँ भनेर र 13 नम्बर वार्डमा हामीले यो सभा राखेका छौँ र अरू वार्डहरूमा पनि हामी वार्ड कमिटीहरूलाई लिएर यस प्रकारको सभा, बुथ कमिटीहरूलाई लिएर यस प्रकारको सभा गर्छौँ। र आजकै सभामा हामीले यो साधुधारा क्षेत्रमा केही विपन्न परिवारका सदस्यहरू रहेको, जसको एकदमै आर्थिक अवस्था कमजोर रहेको हामीलाई जानकारी भयो। मलाई केही दिन अगाडि यहाँका पदाधिकारीहरू आएर मलाई भेट्नुभयो अनि उहाँहरूले भन्नुभयो, आग्रह गर्नुभयो, यहाँ विपन्न परिवारका विद्यार्थीहरू पनि छन् जस धेरै नानीहरूले खाता किन्नको निम्ति, पेन्सिल किन्नको निम्ति पनि सङ्घर्ष गर्नुपर्छ अभिभावकहरूले, आमा वृद्धहरू छन् जसलाई एउटा तातो ब्ल्याङ्केटको व्यवस्था पनि छैन भन्ने उहाँहरूको गुनासो भएको कारणले गर्दा आज हामी केही वृद्ध विपन्न परिवारका आमा बाबुहरूलाई ब्ल्याङ्केट वितरण गर्ने अनि मसिना ससाना नानीहरूलाई खाता पेन्सिल वितरण गर्ने, ताकि अब स्कुल लाग्न आँटेको छ, यो शैक्षिक सत्र 2020 सुरु हुन आँटेको छ, ती नानीहरूलाई केही हदसम्म भए पनि सहायता पुगोस् भन्ने सोच राखेर समष्टिको तर्फबाट यो एउटा चाँजो मैले मिलाइदिएको छु। र विशेष गरेर हाम्रो पार्टी सुरु भएकोदेखि नै हामीले शिक्षालाई एउटा पहिलो प्राथमिकता दिएका छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने एउटा सोच राखेर हामीले काम गर्दै आइरहेका छौँ र आम जनतालाई, गरिब जनतालाई पहिलो प्राथमिकतामा राखेर विनय तामाङज्यू चेयरम्यान हुँदा पनि धेरै काम गर्नुभयो अनि अनित थापाज्यू अहिले चेयरम्यान हुँदा पनि उहाँले पनि प्रत्येक क्षेत्रका गरिब जनताको हितमा काम गर्नुहुँदैछ र हाम्रो समष्टि पनि हामी तल्लो तहका ती गरिब परिवारका सदस्यहरूको उत्थानको निम्ति, उन्नतिको निम्ति हामी प्रतिबद्ध छौँ र त्यही कारण त्यो एउटा समाज हितको निम्ति पनि यो कार्यक्रम राखिएको छ।
भारतीय जनता पार्टी नेता दिलीप घोषको बयानको विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाले पनि तीव्र विरोध जनाएको छ। यस विषय लिएर पार्टीका प्रवक्ता बीपी बजगाईले पार्टीको आधिकारिक सोसियल मिडियामा आफ्नो बयान जारी गरेका छन्, जसलाई दार्जिलिङ टिभीले जनताको लागि प्रसारण गरेको हो।
जीएनएलएफले एनआरसी अनि सीए विरुद्ध लडाई लड्ने तयारी लिएको सन्दर्भमा मिडिया कर्मीद्वारा सोधिएको प्रश्नको जवाब दिँदै भाजपा राज्य अध्यक्ष दिलीप घोषले हिजो सिलगढीमा दिएको जवाबलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदै भर्त्सना गर्दछ। उनले बोलेको जवाबको सुरुवाती अंशलाई नेपालीमा भन्नुपर्दा यस्तो छ।
पहिलो कुरा, गोर्खाहरू पहिले पनि भाजपासँग थिए अनि अहिले पनि छन्। जीएनएलएफ भाजपासँग थियो अनि छ, साथै गोर्खाहरूले यस विषयलाई लिएर डराउने
गोर्खाদের সঙ্গে অনেক আগে চুক্তি হয়েছে আমাদের।
जो भारतमा छन् भारतीय हिसाबले उनीहरू गोर्खाहरूसँग धेरै अघि हाम्रो सन्धि भएको छ, किनभने जो नेपालबाट आएका छन् उनीहरू भारतीय हुन्, उनीहरू सम्बन्धमा यो ऐन लागू हुँदैन। बंगलादेश, अफगानिस्तान, पाकिस्तानबाट जो जो संख्यालघु आएका छन् उनीहरूको निम्ति यो ऐन हो। बाँकी गोर्खाहरू जस्तो बस्दै थिए त्यसरी नै बस्नेछन्, उनीहरूलाई डर देखाइँदैछ। हामी पश्चिम बंगाल भाजपा राज्य अध्यक्ष साथै भारतीय जनता पार्टीका तमाम राष्ट्रिय अनि राज्य नेताहरूलाई बताउन चाहन्छौं कि गोर्खाहरू नेपालबाट आएका होइनन्। नेपालको भूमि भारतमा ल्याइँदा ल्याइएका माटोसँगै बाध्यतावश आएकाहरू हुन्। हामी भारतको स्वतन्त्रतासँग हुर्किएका हौं। हाम्रो समाज भारतको स्वाधीनता आन्दोलन सँगसँगै हुर्किएको। स्वतन्त्रतापछि हामी काँडेतार छिरेर आएका होइनौं। दिलीप घोषले अव्यक्त रूपमा जुन 1950 को सन्धिको कुरा गरेका छन्, त्यो सन्धि नेपालको नागरिकको निम्ति हो, भारतीय गोर्खाहरूको निम्ति होइन। दिलीप घोषले एकपटक हाम्रो इतिहास पढुन् भनी म सुझाव दिन चाहन्छु। हामी गोर्खाहरू भारतीय स्वाधीनता संग्रामदेखि नै राष्ट्रवादी चेतना बोकेर हिँडिरहेका छौं। हाम्रो राष्ट्रवादलाई कुल्चिएर हाम्रै नेताहरूले बारम्बार हामीलाई रेसिप्रोकल नागरिक बनाउन चाहन्छन् भने भोलिको इतिहासमा गोर्खाहरूले सुगौली सन्धिको कुरा गरेको दिन देशलाई नै गाह्रो पर्न जाला। बारम्बार घटक दलका नेताहरूले हामीलाई बिच्काउने काम नगर्नु। दिलीप घोषले एकपटक नालापानीमा गएर खलङ्गा दुर्ग हेर्नु अनि हाम्रो इतिहास बुझेर आउनु। त्यसपछि 1950 को सन्धि के हो हामी बुझाउँला। राज्य अध्यक्ष घोषले जति पटक पनि गोर्खा सन्दर्भमा बयान दिएका छन्, उनी उल्टा नै बोलेका छन्। म आग्रह गर्छु भाजपा केन्द्रीय नेतृत्वलाई कि त उनलाई गोर्खा सन्दर्भमा बयानमाथि रोक लगाउनु, नभए सही कुरा बुझेर मात्र, सोधेर मात्र बोल्न लगाउनु। नेतृत्वले यसरी बारम्बार चोट पुर्याउँदा गठबन्धनले आफ्नो निर्वाह गर्न सक्दैन, निर्वाह गर्न गाह्रो पर्छ। गोर्खा जनमुक्ति मोर्चा भनेको बंगालमा कमल फुलाउने पार्टी हो। बंगालमा पहिलो कमल घोषहरूले फुलाएका होइनन्, हामी गोर्खाले फुलाएको हो। त्यसको मर्यादा राखिदिने म सबै समक्ष विनम्र अपील गर्दछु। हिजो उनको वक्तव्य सुन्ने बित्तिकै मैले यस कुराको अवगत सांसद राजु विष्टजीलाई गराएको थिएँ। उहाँले तत्काल यसको प्रतिक्रिया पार्टीको आन्तरिक ढाँचामा जनाएका छन्, जसको प्रतिलिपि म कहाँ आइपुगेको छ। यसको निम्ति म उहाँलाई धन्यवाद टक्राउँदछु। हामी वर्तमानमा कृत्रिम रूपले कमजोर छौं, तर नैसर्गिक रूपमा, प्राकृतिक रूपमा हामी बलियो छौं। हाम्रो कृत्रिम कमजोरीपनाको कसैले पनि फाइदा उठाउने कोसिस नगरेको राम्रो भन्दै म सबै समक्ष बिदा लिँदछु। जय गोर्खा।
दार्जिलिङबाट हट्न थाल्यो मुख्यमन्त्री ममता ब्यानर्जी, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ, जीटीए अध्यक्ष अनित थापाको फोटो अंकित रहेका पोस्टर अनि ब्यानरहरू। जुन पोस्टर, ब्यानर अनि झण्डाहरू गत केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई स्वागत जनाउन दार्जिलिङ सहर वरिपरि स्वयं विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले लगाएको थियो। यसबारे गोर्खा जनमुक्ति युवा मोर्चा उपाध्यक्ष उपकार नेचाली राई र युवा मोर्चा टाउन कमिटी सहसचिव सञ्जीव मोथेले के भने सुन्नुहोस्।
सर्वप्रथम यो च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक अभिनन्दन टक्राउँदै नमस्कार भन्न चाहन्छु है। र विशेष गरेर विगत 22 जनवरी जुन सीएमद्वारा गरिएको एउटा विरोध र्याली थियो है, र यस र्यालीमा सहभागिता जनाइदिने सम्पूर्णलाई हामी आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छौँ। र त्यस र्यालीमा जुन राज्यको मुख्यमन्त्री आउनुभएको थियो उहाँको स्वागतको निम्ति म्युनिसिपालिटी अनि पार्टीद्वारा जुन होर्डिङ्सहरू लगाएको थियो र हामीले चेन फ्ल्याग पार्टीद्वारा पनि चेन फ्ल्याग अनि अन्य फ्ल्यागहरू पोस्टर्सहरू लगाएको थियौँ र त्यो पोस्टर्स र त्यो होर्डिङ्सहरूले अहिले अलिकति भए तापनि सहरको जुन सुन्दरीकरण छ है त्यसमा अलिकति विकृति पुग्न गएको हामीलाई महसुस भएको छ। र विगतमा पनि हामीले यस्तो कार्यक्रम गरेको थियौँ र हामीले जहिले पनि भन्ने गर्छौँ कि हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नयाँ सोच अनि नयाँ विचार लिएर आएका हौँ। र हाम्रो नयाँ सोच अनि नयाँ विचार चाहिँ के हो भन्दाखेरि हामी पहाडलाई माया गर्छौँ र यही कारणले गर्दाखेरि आज जुन यो एउटा होर्डिङ्सहरू छ अनि चेन फ्ल्यागहरू छ है, र त्यसलाई हामीले युवा मोर्चा सेन्ट्रल कमिटी अनि टाउन कमिटी मिलेर चाहिँ आज यसलाई सफाइ गर्ने, यसलाई साफसफाइ गर्ने हामीले एउटा निदो गरेको छौँ। र यस विषयमा हामी टाउन कमिटीका भाइ सहसचिव सञ्जीव मोथेलाई पनि दुई शब्द भनिदिने म आग्रह गर्दछु।
नमस्कार, म सञ्जीव मोती, गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ सहर समिति सहसचिव है। र विशेष भन्ने कुरा त हाम्रो सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट नेचाली सरले भनिहाल्नुभयो है। र हामी पनि सहर समिति युवा मोर्चाको तर्फबाट जुन 22 तारिकको दिन सिएए अनि एनआरसी माथि जुन विरोध प्रदर्शन भएको थियो राज्यका मुख्यमन्त्री माननीय श्री ममता ब्यानर्जीको आगमनमा है, त्यहाँ भाग लिने सम्पूर्ण पहाडका जनतालाई हामी सर्वप्रथम सहर समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। र अर्को कुरो के भन्दाखेरि युवा मोर्चाको एउटै मोटो थियो है, दार्जिलिङलाई सफा सुन्दर है, I love Darjeeling भन्ने जुन हाम्रो अध्यक्षको सोच छ त्यसलाई अगाडि लिएर जाने र त्यसलाई नै हामी अघि सार्दै र 22 तारिकको दिन जुन चाहिँ सिएमको आगमनलाई स्वागत गर्नको निम्ति पार्टीका जति पनि हामीले झन्डाहरू ब्यानरहरू लगाएका थियौँ, आजदेखि हामी सहरको एउटा सुन्दरीकरणलाई ध्यानमा राख्दै त्यो हटाउने कार्य गर्नेछौँ है। र भोलिको दिनमा पनि यसरी कतिवटा पार्टीको कार्यक्रम हुँदा सुन्दर राखेर नै है र आफ्नो पार्टीको झन्डाहरू पार्टीको कार्यक्रम सकेपछि तुरन्तै हटाएर दार्जिलिङलाई फेरि एकचोटि नयाँ सुन्दर बनाइदिनुहुन्छ भन्ने सानो आग्रह गर्दै म यो मेरो दुई शब्द यहीँ राख्दछु।
अन्य पार्टीले लगाएको झन्डा छ, त्यो पनि हटाउनुहुन्छ।
धन्यवाद।
होइन, हामी हाम्रो पार्टीले लगाएको झन्डाहरू मात्र हटाउँछौँ है, र अन्य पार्टीले जसले पनि लगाएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि उहाँहरूले पनि दार्जिलिङको यो जुन ब्युटी छ त्यसलाई मध्यनजर राख्दै उहाँहरूले पनि हटाइदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू सफाइ अभियान हुन्छ नि, यो दार्जिलिङलाई सफा बनाउने, यो एक दुई दिन के अरे चलेर फेरि सकिँदैन, किनकि पुरानो पुरानो पोस्टरहरू अझै पनि देखिँदैछ नि कतिवटा ठाउँतिर।
हजुर, होइन हजुर, हामीले जहाँसम्म हाम्रो नलेजमा छ र जहाँसम्म हाम्रो नजरमा आउँछ त्यसलाई हामीले सधैँभरि नै हामीले त्यसलाई सफा गर्ने गरेका छौँ। र विगतमा नै तपाईँहरूले भने विगतमा नै हामीले यस्तो कार्यक्रमहरू गरेको। म आफै नै सदर हस्पिटल जुन डिस्ट्रिक्ट हस्पिटल छ, डिस्ट्रिक्ट हस्पिटलको साफसफाइमा म आफै पनि सहभागिता मैले धेरैचोटि गरिसकेको छु। र आउँदो दिनहरूमा नि यस्तो कहीँ छ भनेदेखि र हाम्रो नलेजमा आउँछ, हाम्रो नजरमा आउँछ भनेदेखि चाहिँ हामीले त्यसलाई गर्ने नै छौँ।
यो जुन चाहिँ सुपर मार्केटतिर लगाएको छ टिएमसी झन्डाहरू, तपाईँहरूले किन आफैले उखालेर उनीहरूलाई पार्टीलाई दिनु हुँदैन? उनीहरूले त गर्दैन त। अन्त तपाईँहरूको भिजन त इन्कम्प्लिट भएछ नि त।
हामी आज यो च्यानल मार्फतद्वारा सबैलाई त्यो अनुरोध गर्छौँ है, र हामी एक दुई दिन पर्खिन्छौँ। यदि हामीले नै हामी गर्नुपर्छ भनेदेखि हाम्रो अन्य पार्टीका जुन उयोहरू छ उहाँहरूसँग सरसल्लाह गरेर यदि हुन्छ भनेदेखि हामी अवश्य गरेका हुन्छौँ।
त्यस्तो के अरे अरू पार्टीहरूलाई चाहिँ चिठीहरू लेखेर केही त्यस्तो दिने विचार के छ?
हजुर हजुर, हामीले त्यो अरू पार्टीको लागि पनि हामीले चिठी तयार पारिसकेका छौँ र आज बेलुकासम्म हामी डिस्प्याच पनि गर्नेछौँ।
माने उनीहरूले लगाएको जति पनि पोस्टरहरू छ, फ्ल्यागहरू छ, त्यो चाहिँ हटाइदियोस् उनीहरूलाई।
हजुर हजुर हजुर,
जुन चाहिँ भन्नुभयो नि तपाईँहरूले, तपाईँहरूको अध्यक्ष विनय तामाङज्यूको सोचलाई अगाडि सारेर दार्जिलिङलाई सफा राख्ने भनेर गर्नुभयो नि होइन। उहाँले त इलेक्सन मेनिफेस्टोमा यो सफाइ मात्रै होइन, दार्जिलिङको चौरस्तामा कुनै कार्यक्रमहरू गर्नु पनि दिँदिनँ भनेर राख्नुभएको थियो नि, त्यसमा चाहिँ तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
भइरहेको छ नि त्यो कार्यक्रम त चौरस्तामा।
हजुर हेर्नुहोस् है, यो उहाँको जुन एउटा प्यारामिटर छ, काम गर्ने एउटा प्यारामिटर हुन्छ सबैको है, त्यो क्षमता हुन्छ। अनि त्यो हिसाबले उहाँले जुन भनेको छ, हामीले हाम्रो गोजाममु जुन विनय खामाले त अहिलेसम्म चौरस्तामा कुनै त्यस्तो कार्यक्रम गरेको, पोलिटिकल प्रोग्राम गरेको जस्तो त लाग्दैन। र जुन भयो त्यो त अफिसियल प्रोग्राम हो, त्यो त अफिसियल प्रोग्राम त गर्नु पायो। हामीले उहाँले जुन कार्यक्रमको कुरा गरेको त्यो कार्यक्रम पोलिटिकल प्रोग्राम चाहिँ हुँदैन भन्नु खोजेको मात्र।
अनि कुनै पनि कार्यक्रम हुनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो नि मेनिफेस्टोमा त।
कुनै पनि होइन, तर तपाईँले त्यहाँ अलिक उयो गर्नु होला, पोलिटिकल प्रोग्राम चाहिँ हुँदैन। अनि अफिसियल प्रोग्राम त त्यो चौरस्ता त सबैको अफिसियल प्रोग्राम त गर्नु पाएन।
नागरीफार्म चिया बगानको गुम्बा डाँडामा आज जिपेबल रोडको विधिवत शिलान्यास गरियो। पण्डित एस भण्डारीको अगुवाईमा भूमि पूजन गरिएपछि स्थानीय धीरेन थापाको हातबाट सडक निर्माणको आधारशिला राख्ने काम भयो।
गुम्बा डाँडा निवासी। आज हामीले यो स्टोरेजर ल्याएर गाउँको सुरक्षाको लागि एउटा सानो बाटो पनि रोड भनौँ होइन, आज हामीले जिपेबल रोड बाटो खन्दैछौँ है।
जिपेबल रोड,
यसमा हाम्रो सफल होस्। यो हामीले खन्नुको मकसद के भने हरेक गाउँमा सुविधा छ, बाटो घाटो आफ्नो गाउँमा बाटो लाने चलन भइरहेछ, दुख बिमार हुन्छ, त्यो सुविधा हाम्रो गाउँमा छ। हाम्रो गाउँघरको सबै दाजुभाइहरूले पनि यसमा हामीलाई मद्दत गर्नुभएको छ, बाहिरबाट पनि मद्दत गर्नुभएको छ र खुसी लागेको छ कि यो बाटो आज मैले गर्न सकेँ, ल्याउन सकेँ गाउँमा। मेरो घरसम्म मैले बाटो ल्याउनलाई स्वयं सबै नै नागरिकको हरेक जनता बाहिरको दाजुभाइहरूले पनि हामीलाई सहायता गरेको छ। विशेष यो योजना चाहिँ के हो भने हामीले आफ्नै उसले
आफ्नो प्रयासमा चाहिँ है,
आफ्नै मतलब यसो दाजुभाइलाई यसो सहयोग मागेर हामीले कन्ट्र्याक्टर दाजुलाई भयो, एउटा चिनाजाना एउटा भनौँ एउटा कुसुम राईज्यू उहाँ हुनुहुन्छ, उहाँले पनि धेरै यसमा ठुलो हात हुनुहुन्छ यसको। उहाँ जस्तै हामीले यहाँले एउटा एक्स आर्मीको एउटा हामी स्वयं म पनि एक्स आर्मी छु, स्वयं मेरो एक्स आर्मीको यो हाम्रो जग्गा पनि काटिँदैछ, स्वयं यो बाटो पनि बनिँदैछ। यसमा हामी गाउँवासी सबैले नै यसमा सहयोग पुर्याउनु भएको छ र उहाँलाई पनि धेरै धेरै जसले यो बाटो काट्नुको लागि यो हामीले एउटा एक्स आर्मीको अफिस बनाउनुको लागि जसले जमिन दिनुभयो उहाँलाई पनि हामी धेरै धेरै
धन्यवाद
दिन चाहन्छौँ भन्दै यो मेरो सानो वक्तव्यलाई समाप्त चाहन्छु।
कलकत्ताको सल्ट लेकमा आयोजना हुने 7औं नेताजी सुभाष स्टेट गेम्स 2020मा भाग लिन दार्जिलिङबाट निक्की थापा र मनिष गुप्त प्रस्थान भएका छन्। दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनका यी खेलाडीहरूका कोच राजेन्द्र साम्पाङ हुन् भने प्रबन्धक राजेन छेत्री हुन्, जसले 26 र 27 जनवरीको दिन सम्पन्न हुने प्रतियोगितामा भाग लिने भएका छन्।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सबै दर्शकवृन्दलाई म Rajendra Sampang, Darjeeling taekwondo academy chief instructor. हाम्रो हिल्स दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनबाट दार्जिलिङ ताइक्वान्डो एकाडेमीका हाम्रो खेलाडीहरू आज कलकत्ता उहाँहरू प्रस्थान गर्नुहुँदैछ। त्यसमा हाम्रो फुल वेट 54 केजी मुनिका खेलाडी निकी थापा छन् भने र 58 केजी मुनि र 54 केजी उकालोको खेलाडी हाम्रो मनिष गुप्त दार्जिलिङ ताइक्वान्डो एकाडेमीबाट उनीहरू 7औं सुभाष चन्द्र स्टेट गेम 2020 सम्पन्न हुन गइरहेको छ। यसमा जम्मा 29वटा इभेन्टहरूमध्ये ताइक्वान्डो पनि हाम्रो इभेन्ट यसमा हाम्रो हुन गइरहेको छ। 27 र 28 तारिकको दिन साई कम्प्लेक्स सल्टलेकमा हाम्रो यो स्टेट गेम सम्पन्न हुन गइरहेकोमा हाम्रो सहभागिता जनाउने हाम्रो दुईजना निकी थापा, मनिष गुप्त र हाम्रो कोच म्यानेजर भनौँ भने राजन छेत्री, बिटिएको सिनियर इन्स्ट्रक्टर, यसको नेतृत्वमा आज उनीहरू कलकत्ता प्रस्थान गरिरहेको छ र सम्पूर्ण दर्शकवृन्द हेरिरहनु भएको च्यानल हेरेर बस्नुभएको महानुभावहरूले उहाँहरूलाई पनि शुभकामना म भनिदिने र राम्रो रिजल्ट हुन्छ भन्ने हाम्रो होप र हाम्रो आशा राख्दैछौँ। यसको साथै यिनीहरूले राम्रो पर्फर्मेन्स गर्छ भनेर म चिफ कोच आज तपाईँहरूलाई समक्ष यो सानो जानकारी दिइरहेको छु। यसमा अब कस्तो रिजल्ट के हुन्छ, 28 तारिकको दिन हुन्छ, सपोज राम्रै हुन्छ जस्तो लाग्दछ। यस्तो गेम जो पायो त्यसले खेल्ने चिज होइन, यो बङ्गाल ओलम्पिक एसोसिएसन अर्गनाइज गरेको हो। त्यसले गर्दाखेरि जो अर्गनाइजेसनहरू छ उनीहरूले मात्रै खेल्नु पाउँछ। र दार्जिलिङबाट हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनले मात्रै पाउँछ, कालिम्पोङबाट कालिम्पोङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसन, त्यसरी आफ्नो आफ्नो जिल्ला जिल्ला प्रकार गएर जम्मा यो हाम्रो 8वटा डिस्ट्रिक्टहरू बिचमा सम्पन्न भइरहेको छ। र यति भन्दै यो सानो वक्तव्य यहीँ शेष गर्दछु।
मिरिकमा आगामी 30 र 31 जनवरीका दिन विविध रंगारंग कार्यक्रममाझ उत्तर बंगाल उत्सव पालन गरिने भएको छ। यसै विषय लिएर मिरिक नगरपालिका अध्यक्ष एलबी राईको अध्यक्षतामा अनि महकुमा अधिकारी, खण्ड विकास अधिकारी तथा विभिन्न विभागका प्रतिनिधिगण, नगर पार्षद माझ एक बैठक भएको थियो।
मतलब हाम्रो यो हिलमा के केहरू हुन्छ, उत्सवमा के के हाम्रो कल्चरहरू के के छ, यो देखाउनुलाई हामी चाहन्छौँ। र सर्वप्रथम फर्स्ट टाइम भएकोले गर्दाखेरि सायद यसलाई हामी राम्रै बनाउने कोसिस त गरेका छौँ र आज फर्स्ट टाइम छ यो यसलाई। र म मतलब सबै जनसाधारणलाई पनि हामी अपिल गर्छौँ र यसको निम्ति हामीले ब्लकको एसएचजी ग्रुप, हाम्रो यहाँनिर एलएलएम ग्रुप छ, उहाँहरूलाई लिएर र कल्चरहरू छ, विभिन्न संस्थाहरूलाई पनि यसमा हामीले इन्भाइट गरेका छौँ। र जुन चाहिँ हाम्रो कल्चर छ, हाम्रो जुन चाहिँ यहाँको हाम्रो सांस्कृतिक छ, त्यो चाहिँ हामी बाहिर पनि देखाउन सकौँ भनेर चाहिँ यो मतलब उत्सव मनाइनेछ। उपस्थिति मतलब हामी जम्मै थियौँ, मिरिक नगरपालिका, एसडिओ अफिस, बिडिओ अफिस, थाना, आइसिडिएस, हेल्थ र जति पनि यहाँनिर डिपार्टमेन्टहरू मिरिकको थियो, मतलब कन्स्ट्रक्सन डिपार्टमेन्ट, जिटिएको डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट सबै बसेर आज हामीले यो मिटिङ चाहिँ तय गरेका छौँ।
अच्छा, उत्तर बङ्ग महोत्सव मिरिकमा है अब पहिलोचोटि भइरहेछ, यो कस्तो अनुभव छ तपाईँलाई, के लागिरहेछ पहिलोचोटि मिरिक महकुमा हुँदाखेरि चाहिँ?
अब यसले गर्दाखेरि यो मिरिक सब डिभिजन भएकोदेखि आज यो फर्स्ट टाइम यो हुँदैछ र यसलाई चाहिँ हामी सबैजना मिलेर राम्रो तरिकाले गरौँ भन्ने मतलब हामी जमर्कोमा छौँ, ताकि मतलब हाम्रो उत्सव देखेर अन्य जग्गामा पनि यो उत्सवहरू अन्य जग्गामा पनि होस् भन्ने हामी यो चाहन्छौँ, समस्त पहाडमा होस् भन्ने हामी यो चाहन्छौँ।
कार्यक्रमको तयारी अब कहिलेदेखि सुरु हुन्छ सर?
अब आजदेखि नै हामी स्टार्ट गर्ने र यसको निम्ति स्टेजहरू बनाउनु पर्ने र कलाकारहरूलाई निम्ताउनु पर्ने जिम्मेवारी हामीले आइएनसी डिपार्टमेन्टलाई, जिटिएको आइएनसी डिपार्टमेन्टलाई दिएको छौँ र उहाँहरूले गर्ने र अब प्रेस मिडियाले पनि यसको निम्ति एडभर्टाइजमेन्ट गरिदिने भनेर हामीले यसको निम्ति हामीले सबैलाई आफ्नो आफ्नो दायित्व सुम्पेको छौँ।
ब्राइट होराइजन इङ्ग्लिस स्कुल पोखरेबुङमा आज निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। सिलगढीको गैर सरकारी संस्था कोसिसको तत्वावधानमा तथा ब्राइट होराइजन अङ्ग्रेजी स्कुल पोखरेबुङको विशेष सहयोगमा आज यो निशुल्क स्वास्थ्य जाँच शिविर एवं औषधि वितरण कार्यक्रम गरिएको थियो।
नमस्ते, मेरो नाम सुरेश सुरेश हो र म कोसिसको एउटा टिम हो र आज हामीले कोसिसको तर्फबाट पोखरीबुङमा हामीले एउटा फ्री मेडिकल क्याम्प गर्नु गइरहेछौँ, जसमा कि आज हाम्रो सुरुवात पनि भयो। र यही कोसिसको जुन चाहिँ हाम्रो एउटा ट्यागलाइन छ किपिङ अप विथ काइन्डनेस भएर भन्ने, र जुन चाहिँ यो काइन्डनेस चाहिँ हामीले एउटा ह्युमनलाई प्लस हामीले इन्भाइरोमेन्टलाई पनि गर्नु खोजिरहेको छौँ। र यही आजको दिनमा एउटा जुन चाहिँ फ्री मेडिकल क्याम्प जुन चाहिँ हामीले पोखरीबुङमा गरिरहेको छौँ, यसमा हामीलाई साथ दिनुभएको छ सिलगढी किङ्स हस्पिटल र हामीलाई पोखरीबुङमा जुन चाहिँ हामीलाई एउटा सपोर्ट गरिरहनु भएको छ ब्राइट होराइजन स्कुलले। र आज जति हामीले यो प्रोग्राम हामीले फ्री मेडिकल क्याम्प गर्नु गइरहेछौँ, यसमा हाम्रो 4जना डक्टरहरू छ र 4जना डक्टरहरूले आज हाम्रो अहिलेसम्म हामीले स्टार्ट गरेको आधा घन्टा भयो र यहाँनिर 20-25 जनाभन्दा पनि ज्यादा मान्छेहरूलाई हामीले डक्टरहरूलाई हामीले हेराउनु मौका पायौँ।
मौका पायौँ र डक्टरहरू जति पनि हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ है। र यस्तो स्टाइलले हामीले कोसिसबाट हामीले अझै गाउँ बस्तीतिर यसरी नै हामीले कोसिस गर्छौँ कि हामीले हाम्रो मान्छेहरूलाई हामीले यसरी फ्री मेडिकल क्याम्प गराउने हामी कोसिस गर्दैछौँ। धन्यवाद।
हु केयर्सद्वारा आयोजना गरिएको Valentine Voice of the Year season 4 को सेमिफाइनल राउन्ड आज सम्पन्न भयो। रकभेल एकाडेमीको हलमा सम्पन्न भएको यस सेमिफाइनल राउन्डमा 21 जना प्रतियोगीहरूमाझ प्रतिद्वन्द्विता भएको थियो। आजको प्रतियोगितामा योगेन्द्र घतानी अनि अल्बर्ट गुरुङ निर्णायक रहेका थिए भने 10 जना प्रतियोगी फाइनल राउन्डको निम्ति चयन भएका छन्।
21 जना छ होला, होइन? र एकदमै मैले
यो चौथो वर्ष हो, फोर्थ सिजन हो। हामीलाई एकदमै सेटिस्फाइड हामी छौँ कि अब हुकेर्सले अरू कामहरू गर्दा गर्दै यो साङ्गीतिक क्षेत्रमा पनि हाम्रो साइडबाट हामीले सक्ने एउटा कन्ट्रिब्युसन, योगदान हामीले दिइराखेका छौँ। अनि हामीले खोजेको के हो भन्दाखेरि धेरै धेरै कुना कुना ठाउँहरूबाट पनि, धेरै टाढो टाढोबाट पनि आइरहेको छ यहाँनिर। एकदम जयगाउँदेखि लिएर सिक्किम, दार्जिलिङको तल तल कमानहरूबाट, कालिम्पोङ एरियाहरूबाट, बस्तीहरूबाट पनि छ। हामी किन खुसी छौँ भने धेरैजना कन्टेस्टेन्टहरू यो वर्ष थियो, एकदमै बेसी थियो, हामीले रोक्नु पर्यो लास्टमा। तीमध्येमा अब धेरैजना निख्रिएर एकदमै राम्रो गायक गायिकाहरू नै यहाँनिर अहिले छ। त्यस कारणले गर्दाखेरि हामी टिम हुकेर्स चाहिँ हामीले जुन मञ्च दिन्छौँ उनीहरूलाई हामीले कोसिस गरौँ, यिनीहरूलाई पनि केही उठाउने प्रयास गरौँ भन्ने जुन सोच हाम्रो थियो, त्यसमा हामी सफल भएको एकदमै बेसी अनुभव गरेको छौँ अनि सन्तुष्ट छौँ यो कार्यक्रममा। आज चाहिँ सेमी फाइनल हुँदैछ। यो हाम्रो थर्ड राउन्ड, फर्स्टमा अडिसन थियो, त्यस पछाडि क्वार्टर फाइनल अनि आज रकबेलको यो स्कुलको हलमा चाहिँ सेमी फाइनल हुँदैछ। अनि अस्ति क्वार्टर फाइनलमा 51 जना थियो, त्यहाँबाट सेलेक्ट भएर चाहिँ 21 जना, 21 जना चाहिँ आज सेमी फाइनलमा भिड्दैछ भने अनि आज चाहिँ फाइनलको लागि चाहिँ केवल 10 जना टप 10 फाइनलिस्ट मात्रै जानेछ। अनि यो फाइनल चाहिँ 13 तारिक फेब्रुअरी टाउन हलमा हुनेछ।
रिम्बिक लोधोमा समष्टिमा पर्ने फेदी खोलादेखि भिरगाउँसम्म पुग्ने सडकको आज शिलान्यास गरियो। अब यस गाउँमा पनि सडक निर्माण हुने तय भएपछि गाउँलेहरूले बेहद खुसी जाहेर गरेका छन्। लामागाउँ गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि 26 जनवरीको दिन विविध रंगारंग कार्यक्रममाझ सम्पन्न हुने भएको छ। यसको लागि सम्पूर्ण तयारी भइसकेको छ भने यसमा भोलि प्लेइङ 7 फिकल नेपाल र 107 टिए दार्जिलिङमाझ जोडतोडको भिडन्त हुने भएको छ, जसको विजेता दललाई 2 लाख अनि उपविजेता दललाई 1 लाख रुपियाँ नगद राशि प्रदान गरिने भएको छ।
नमस्कार प्रिय दर्शकवृन्द, मेलिना राई साङ्गीतिक साँझको अपार सफलतापछि लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजन भइरहेको लामागाउँ गोल्ड कप सिजन 6 को फाइनल खेल भोलि यानि कि 26 तारिकको दिन गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा सम्पन्न हुनेछ। र प्रिय दर्शकवृन्द, यहाँलाई विदितै भएको कुरो, भोलि फाइनलको दिन प्लेइङ 7 फिकल नेपाल बनाम तरुण खेलकुद सङ्घ दार्जिलिङ माझ खेल हुनेछ। र यहाँहरू सबैलाई सधैँ जस्तै धेरैभन्दा धेरै मात्रामा उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल पारिदिने हामी लामागाउँ वेलफेयर सोसाइटी तपाईँहरूलाई अनुरोध गर्दछौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, भोलिको फाइनल खेलमा विभिन्न प्रकारको साङ्गीतिक कार्यक्रम, नृत्य अनि अन्य रङ्गारङ्ग कार्यक्रम सँगसँगै भोलिको हाम्रो लामागाउँ गोल्ड कप सिजन 6 को फाइनल खेल समापन हुनेछ। र यहाँलाई फेरि पनि एकपल्ट निमन्त्रणा गर्दै यहाँलाई आइदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
गोर्खा हिल शहीद स्मारक फुटबल प्रतियोगिताको दोस्रो चरणको खेलमा राजबाडी स्पोर्टिङ क्लब विजयी बन्यो। ओपन सुपर 6 फुटबल प्रतियोगिता गत 5 जनवरीदेखि सुरु भएको थियो, जसको आज भएको खेलमा मण्डल गाउँ स्पोर्टिङ क्लब र राजबाडी स्पोर्टिङ क्लब माझ भिडन्त भएको थियो।
धेरै दिन पश्चात आज रिसात ग्लोरी स्पोर्टिङ क्लबको तर्फबाट फेरि पनि सम्पूर्ण च्यानल मार्फत प्रसार मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार र शुभकामना। र आज तारिक 25 र धेरै प्राय 15-20 दिन भइसक्यो ग्लोरी स्पोर्टिङ क्लबद्वारा संयुक्त मेमोरियल टुर्नामेन्ट अर्गनाइज गरेको। र आजको प्री क्वार्टर खेलमा चाहिँ मिलन स्पोर्टिङ क्लब मण्डलहाटा बनाम राजबाडी स्पोर्टिङ माझ खेलिएको थियो र खेल खुबै रोचक भयो र दुवै टोली बाहिरको खेलाडीहरू नेपालहरूबाट सजिएको खेलाडीहरू थिए र तीमध्ये चाहिँ अन्तिममा खेल एकदम रोचक हुँदाखेरि पहिलो खेलको समयसम्म पनि कुनै प्रकारको परिणाम नहुँदा लास्टमा टाई ब्रेकर एक्स्ट्रा टाइम 5-5 मिनटको खेलाउँदा चाहिँ राजबाडी एफसीले 1 गोल गरेर मण्डलहाटा विरुद्ध विजय हासिल गरेको छ। र त्यो सँगसँगै फेरि दोस्रो खेल पनि भइरहेको छ, जसमा चाहिँ मकैबारीको टोली एकदमै राम्रो सुन्दर टोली छ, जहाँ चाहिँ एकदम बाहिरको टोलीहरू खेलाडीहरू लिएर खेला हुँदैछ। अनि यसै प्रकारले दोस्रो त्यसको विरुद्धमा चाहिँ तुङथाङ आक्वा नाइनको खेलाडीहरू छन्, त्यसमा पनि बडो प्लेयरहरू लिएर खेल सुरु हुँदैछ। र भर्खरै मात्र मकैबारी स्पोर्टिङ क्लबले 1 गोल गरेर अहिले गरेका छन्। र यो समय चाहिँ खेल कम्ती समय भएको कारणले गर्दाखेरि चाहिँ 20-20 मिनटको मात्रै हुँदैछ। र फाइनल खेल चाहिँ आगामी 9 फेब्रुअरी हुनेछ। हाम्रो खेलको उद्देश्य चाहिँ विशेष गरेर यो रिसातमा चाहिँ आउँदो पिँढीको नानीहरूलाई चाहिँ राम्रो फुटबल खेलको स्तर दिन, राम्रो प्रकारले चाहिँ फुटबल खेलद्वारा चाहिँ उनीहरूको जीवनलाई सुधार होस्। र विशेष गरेर अहिले के छ भने हिउँदोको छुट्टी छ, स्कुल भ्याकेसनहरू भइरहेको छ, नानीहरूलाई कुनै टाइम पास पनि छैन। विशेष केटाहरूलाई उनीहरूको निम्ति चाहिँ के छ भनेदेखि अहिले बेसी ज्यादा जस्तो चाहिँ मोबाइलमा एकदमै नानीहरू समय बिताउने गर्छ। यसले गर्दाखेरि त्यो मोबाइलको समय बिताउने समयलाई चाहिँ हामीले खेलद्वारा चाहिँ उनीहरूको ध्यान आकर्षित गराउनु भने चाहिँ खेलप्रति चासो राख्यो भने चाहिँ धेरै कुराको समयको सेभ प्लस नानीहरूको मानसिक कुरोहरू पनि राम्रो होस् भन्ने